शेरबहादुर देउवाजीलाई आगामी प्रधानमन्त्री भन्दै हुनुहुन्छ, तपाईँको लागि अग्रिम बधाई र शुभकामना छ भनेर दिनुभयो। हामीहरूको भोलि 9 बजे बैठक हुन्छ, त्यसपछि नै हामीले आवश्यक निर्णय लिनेछौँ भनेर भन्नुभएको छ।
भोलि संसदमा त्यही एमाले फेरि विरोध गर्ने भएपछि त्यसको अवस्था के हुन्छ, त्यसपछिको अवस्था?
उहाँहरूले विरोध गर्नुको औचित्य छैन, किनभने संविधान बमोजिम सहमतिको प्रधानमन्त्री नभएपछि राष्ट्रपतिद्वारा पत्र पठाइएको छ प्रधानमन्त्रीको निर्वाचनको लागि। अब प्रधानमन्त्रीको निर्वाचन भन्ने विषय कुनै पनि देशको लागि सबभन्दा पहिलो प्राथमिकतामा पर्नुपर्ने विषय हुन्छ। उहाँहरू जिम्मेवार प्रतिपक्ष हुनुहुन्छ, हामी त्यो बुझेका छौँ। जिम्मेवार प्रतिपक्ष भएर पनि प्रधानमन्त्रीको निर्वाचनको प्रक्रियालाई नै अवरोध गर्ने उहाँहरूको निर्णय भएको छ भने यो दुर्भाग्यपूर्ण निर्णय हो।
अहिले यो सभामुखले सूचना दिने हो, उहाँले सूचना दिनुभएको छ। भोलिलाई चुनावको चाहिँ तिथि समय बिहान 11 बजे उम्मेदवारी प्रस्तुत गरेर टुङ्गो लगाउने होइन, त्यो निर्णय गराउने कुराको चाहिँ सूचना आइसकेको छ। त्यही अनुसार हामीले हाम्रो उम्मेदवारी तय गरेर हामीले दर्ता गरिसक्यौँ उम्मेदवारी। प्रधानमन्त्रीको निर्वाचनमा उम्मेदवारी चाहिँ भइसकेको र चाहिँ राष्ट्रपतिको सूचना अनुसार सभामुखले सूचना दिइसकेको अवस्थामा अब चुनाव प्रक्रियालाई रोक्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्न होला, किनभनेदेखि त्यो राम्रो कुरा होइन। निर्वाचन आयोग स्वतन्त्र निकाय हो, उसले चाहिँ त्यहाँको घटनालाई लिएर आफ्नो किसिमले आफ्नो निर्णय दिएको छ। अब त्यो निर्णय अनुसार चाहिँ अगाडि जानुको विकल्प के छ र हामीसँग? हामीसँग त केही विकल्प छैन।